हामीले यो महाधिवेशनमा ईश्वर पोखरेलको नेतृत्वमा प्रतिस्पर्धाको तयारी पनि गरिरहेका छौँ। हामीले किन यसो गर्नु पर्यो, म यहाँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले जब 2046 सालपछि नेकपा एमाले सार्वजनिक राजनीतिक रङ्गमञ्चमा उत्रियो, कमरेड मदन भण्डारी त्यो पार्टीका नेताले के भन्नुभयो भने अब नेकपा एमाले खोपाको देउता होइन, जनताको बीचमा जानुपर्छ, जनताको बीचमा प्रतिस्पर्धा गरेर नेता पनि जनताबाट अनुमोदित हुनुपर्छ र पार्टीका सदस्यबाट पनि अनुमोदित हुनुपर्छ। यही कुरालाई जनताको बहुदलीय जनवाद भनेर हामीले भन्यौँ। प्रतिस्पर्धाद्वारा श्रेष्ठता हासिल गर्ने। यही सिलसिलामा हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली स्वयंले आठौं महाधिवेशनमा एउटा प्रस्ताव प्रस्तुत गर्नुभयो। त्यो प्रस्तावमा के थियो भने एउटा व्यक्ति दुई पटक भन्दा पार्टीको प्रमुख हुनु हुँदैन, 70 वर्षभन्दा बढी पार्टीको नेतृत्वमा रहनु हुँदैन। त्यसलाई सर्वसम्मतिका साथ हामीले स्वीकार गर्यौं। पार्टीको नीति बन्यो, पार्टीको विधानमा त्यो व्यवस्था भयो र धेरै नेता कार्यकर्ताहरू यो विधान अन्तर्गत, यही व्यवस्था अन्तर्गत पार्टीको नेतृत्वबाट बिदा हुनुभयो, बिदा लिनुभयो। र स्वयं केपी ओली कमरेडले के भन्नुभएको थियो, आठौं महाधिवेशनमा उठ्दाखेरिमा, नौमा उहाँले जित्दाखेरिमा म एउटा कक्षामा दोहोऱ्याएर जाँदिनँ, मलाई एक पटक अध्यक्ष भए पुग्छ भनेर भन्नुभएको थियो। तर आज त्यो विधानको त्यो व्यवस्था हटाएर दुई कार्यकाललाई पनि हटाउने र उमेरलाई पनि हटाएर हाम्रो पार्टी आफैले आरम्भ गरेको एउटा लोकतान्त्रिक प्रक्रियाको यो बाटोलाई अवरोध पुर्याउने काम भइरहेको छ। हामी यो व्यवस्थालाई पुनर्व्यवस्थित गर्न चाहन्छौँ, यो पार्टीलाई लोकतान्त्रिक बाटोबाटै हिँडाउन चाहन्छौँ र त्यसको लागि दुई पटकभन्दा बढी एउटै व्यक्ति जिम्मेवारीमा नरहने व्यवस्था पार्टीभित्र गर्नुपर्छ, विधानमा व्यवस्था गर्नुपर्छ। यसको लडाईँ हामीले गरिरहेका छौँ। त्यसै गरी कमरेड विद्या भण्डारी राष्ट्रपति हुनुभयो, उहाँले आएर पार्टीको सदस्यता नवीकरण गर्नुभयो। स्वयं अध्यक्षले राष्ट्रपति भएको मान्छे सदस्य भएर पार्टीको सदस्य बन्न मिल्छ कि मिल्दैन भन्दा बन्न मिल्छ भनेर उहाँले धेरै तर्क पनि गर्नुभयो। त्यही कुरा अहिले आएर मिल्दैन भन्नुहुन्छ। एउटै विषयमा दुईटा धारणा एउटै व्यक्तिले गर्दछ भने त्यसलाई के भन्ने? यो नैतिक प्रश्न हुन्छ कि हुँदैन? उही घटनामा उही विषयमा एउटै व्यक्तिले भिन्न भिन्न विचार राख्दछ भने कुन चाहिँ विचार सही हो? सही त एउटा मात्रै हुन्छ नि। सबै विचारहरू जेसुकै गरे पनि सही हुन सक्छ र त्यस कारणले हामी भनिरहेका छौँ, अध्यक्ष कामरेड, तपाईँ आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्, हामीले अर्का विचारमा उभिनुहोस् भनेका छैनौँ। तपाईँले हिजो आफैले भनेको विचारमा तपाईँ उभिनुहोस्। दुई टर्म र यो पार्टी सदस्यताको विषयलाई यसको अनावश्यक रूपमा चाहिँ बिथोल्ने काम नगरौँ, यसलाई बखेडाको विषय नबनाऊ। पार्टीले सहज रूपमा स्वस्थ ढङ्गले पार्टीभित्रको यो बहसद्वारा यसलाई टुङ्ग्यौँ, हामीले यही आग्रह गरेका छौँ। मलाई लाग्दछ यो महाधिवेशनले सबै प्रतिनिधिहरूले ठन्डा दिमागले यस विषयमा सोच्नु पर्दछ। दोस्रो कुरा म यहाँहरूलाई भन्न चाहन्छु, अहिले यो युग नयाँ नयाँ युग, युवाहरूको युग। दोस्रो कुरा पनि म यहाँलाई भन्न चाहन्छु, हाम्रो 23-24 को आन्दोलनले पनि एउटा कुराको माग गरेको छ कि अब युवाहरूले राजनीतिमा, राजनीतिक नेतृत्वमा युवा सक्रियता, युवा पहलकदमी, युवाहरूलाई ल्याउनुपर्छ। मलाई लाग्दछ यो मेरो निजी विचारै होला, हामी छलफल पनि गरेर भनौँला, यस पटकको केन्द्रीय कमिटीमा कमसेकम पनि 20% युवाहरू ल्याउने व्यवस्थाको लागि पनि हामी लडिरहेका छौँ। आउनुहोस्, यो लडाईँमा तपाईँ हामी सँगै अगाडि बढौँ।
युवाहरूको शक्तिद्वारा, पाकाहरूको अनुभवद्वारा यो पार्टीलाई फेरि जवान बनाएर अगाडि बढाउँ। अहिलेको समयको आवश्यकता यही हो। पाकाको अनुभव पनि हामीलाई चाहिएको छ, हामीले इन्कार गरेका छैनौँ पाकाको अनुभव चाहिँदैन भनेर, तर युवाको तागत, युवाको शक्ति नभइकन अब पार्टी अगाडि बढ्न सक्दैन। अहिले धेरै ठुलो सङ्ख्यामा युवाहरू सहभागी प्रतिनिधि भएर आउनु भएको छ। एकदम खुसीको कुरा हो, राम्रो कुरा हो। यो कुरालाई यथार्थमा परिणत गर्नको लागि सबै युवा कमरेडहरूको पनि यसमा सहभागिता चाहिन्छ। हामीलाई बल चाहिन्छ। तपाईँहरूको बल भयो भने हामी यो कुरा लागू गरेर छोड्छौँ। आउनुहोस्, हामी सबै मिलेर जाउँ र देश एकदमै सङ्कटमा छ, पार्टी पनि सङ्कटमा छ। यो सङ्कटलाई हामी नयाँ ढङ्गले यसको समाधान गरौँ र पार्टीको लोकतान्त्रिक प्रक्रियालाई मात्रै संस्थागत गरेर मात्रै यो लडाइँलाई जित्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ, हाम्रो पार्टीभित्र एउटा प्रवृत्ति हुर्क्यो। पार्टीभित्र के प्रवृत्ति हुर्क्यो भने नेताहरूले सूचना टाँस गरेर नाम पार्टीमा नाम टाँस गरेर कमिटी बनाउने प्रचलन बढ्यो। कार्यकर्ताको बीचमा स्थापित मान्छे होइन, नेताको वरिपरि लाग्ने मान्छे मात्रै नेतृत्वको लागि योग्य ठान्ने परिपाटी हुर्क्यो। हामी यसको विपक्षमा छौँ। कार्यकर्ता आफैले हरेक फिल्डका नेता कार्यकर्ताले आफ्नो नेता आफै मूल्याङ्कन गरेर छान्ने पद्धति र सामूहिक ढङ्गले पार्टी लिएर जाने पद्धति हामी स्थापित गरौँ। फेरि यो परिपाटीलाई हामीले पार्टीको एउटा आधारभूत परम्पराको रूपमा विकास गर्यौँ भने यो पार्टीलाई कसैले छुन सक्दैन, कसैले खलबल्याउन सक्दैन। यही लडाइँ यो महाधिवेशनको लडाइँ हो। यसले एउटा नयाँ सन्देश दिन सकोस्, यो लडाइँमा हामी जित्न सकौँ, जित्ने गरी अगाडि बढौँ।
हुँदैछ, कतिको उत्साह?
उत्साहजनक छ। यहीँमा सभामा उपस्थितिले पनि देखाउँछ नि, होइन र?
उद्घाटन हुँदैछ, तपाईँहरू लड्ने नै हो चुनाव?
सम्पूर्ण कमरेडहरूलाई भित्र बस्नको लागि अनुशासन तरिकाले भनिदिनु पर्यो। महाधिवेशन लड्ने भनेरै चुनावको यो यत्रो भइरहेछ नि त,
तर सर्वसम्मतको छलफल पनि भइराखेको छ।
त्यसमा पनि हामी छलफल गर्छौँ, तर अहिलेको स्थिति हेर्दाखेरि त्यो प्रतिस्पर्धामै जान्छ।
के भयो भने चाहिँ सर्वसम्मति
अहिले यसको कुरा त भन्ने कुरै आएन नि तपाईँलाई भनेर होइन नि, तपाईँलाई भन्ने होइन नि त, हामी त्यहाँ गर्छौँ, बैठकमा छलफल गर्छौँ।
होला नि त, अडान त होला।
पख्नु न, पख्नु न बाबु, ऊ पर आउनु। ल बधाई, ल शुभकामना। तपाईँ छानबेन गर्नु ठिक छ नि। हिमदाई खोइ
त्यहाँ क्यान्टिनमा साथीहरू।
क्यान्डिडेट पख्नु न, एकछिन एकछिन पख्नु न, गरौँला नि। अनि के छ अहिले मजाले गर्ने, पख्नु न।
शीतलमा भयो गएर गरौँ क्या थोरै।
होइन, अहिले आइहाल्छु म, आइहाल्छु।
फ्रेममै गर्ने हो क्या। यता यहाँ शीतलमा।